नमस्ते, तपाईहरुलाई सबैलाई कमन फाउन्डेसनको हाम्रो युट्युब च्यानल, यो युट्युबबाट हामीले दिने अपडेट्सहरुमा स्वागत गर्छौं। अहिले रिसेन्टली युकेको बारेमा धेरै इन्क्वायरीहरू आइराखेको र मलाई देश विदेशबाट विद्यार्थीहरूले केही युकेको बारेमा भनिदिनु पर्यो भन्नुभएको धेरैवटा प्रश्नहरू आइराखेको छ र हामीले सकभर एन्सर दिने प्रयत्न गरिराखेका छौँ। हाम्रो facebook.com/CommonFoundationNepal पेजबाट पनि हामीले बेला बेलामा अपडेट्सहरू गरिराखेका हुन्छौँ भने युट्युबबाट हामीले तपाईहरुलाई सकेसम्म इन्फर्मेसनहरूबाट बढीभन्दा बढी दिउँ भन्ने प्रयत्न गरेका छौँ। त्यसै गरी हामी कहाँ आउनुहुने, हाम्रो अफिसमा पुतली सडकमा आउनुहुने सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई पनि हामीले जानकारी दिइराखेका छौँ। अब मैले यहाँ बेसिकली तपाईहरुलाई अहिले युके एजुकेसनको बारेमा के गर्नुपर्छ अथवा के के कुरा सम्झिराख्नुपर्छ भन्ने कुरा म स्पेसिफिकली अब यहाँ सबै कुरा अटाउन सकिँदैन, भिडियो लामो हुन्छ, त्यो भएको भएर म केही कुरा मात्र भन्न चाहन्छु। पहिलो कुरा, तपाईँ युकेको बारेमा अध्ययन गर्दा जाँदै हुनुहुन्छ अथवा जाने प्रयत्नमा हुनुहुन्छ अथवा सोच बनाउनु भएको छ भने पहिलो कुरा के याद गर्नुहोस् भनेदेखि के साँच्चै युके तपाईँको लागि फिट हुने डेस्टिनेसन हो? त्यो किन म प्रश्न सोध्दैछु भने यो एकपल्टको इन्भेस्टमेन्टको मात्र कुरा भएन, कस्ट अफ एजुकेसनको कुरा हुन्छ। कस्ट अफ एजुकेसनको कुरा भन्ने बित्तिकै त्यहाँ चाहिँ अफोर्डेबिलिटीको कुरा आउँछ। प्यारेन्ट्सले एउटा आफ्ना छोराछोरीलाई ट्युसन फी तिर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरातिर तपाईँले विचार गर्नुपर्ने हुन्छ र त्यो क्षमता यदि छ भने अब तपाईँले चाहिँ युके जानुपर्छ भन्ने हिसाबले सोच राख्नु पर्यो। मैले क्षमता भन्दै गर्दा कसैको व्यक्तिगत आफ्नो चाहिँ नि अर्निङमा अथवा अरू कुराहरूले सपोर्ट गर्न सक्नुहुन्न भन्ने कुरा भन्न खोजे भन्दा पनि भोलि गएर स्टुडेन्ट्सले जुन ट्युसन फी तिर्न पर्ने परिस्थितिमा पहिलो त तिरिसकिएको हुन्छ, दोस्रो तिर्नुपर्ने परिस्थितिमा तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्छ कि फ्यामिलीमा, त्यो बुझ्नुहोस् भन्न खोजेको हो। दोस्रो कुरा मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँहरू जहाँ काउन्सिलिङ लिन जाँदै हुनुहुन्छ त्यो काउन्सिलिङ सेन्टरले कसरी तपाईँलाई युकेको युनिभर्सिटिजको बारेमा भन्दैछ भन्ने कुरालाई अलिक बढी ध्यान दिनुहोला। किनभनेदेखि युकेमा भएका जति पनि यो 150 भन्दा बढी युनिभर्सिटिजहरू छन्, ती युनिभर्सिटिजहरू आफैमा स्ट्यान्डर्ड छ, आफैमा क्वालिटी एस्योर गर्छ, फ्याकल्टीदेखि इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा ठिक छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँको एक्सेसिबिलिटीको कुरा रहन्छ। तपाईँले आफ्ना छोराछोरीहरूलाई अथवा तपाईँ विद्यार्थीहरूले पढ्न जाने डेस्टिनेसन कति सहज खोज्नु भएको छ। प्रायःजसो नेपाली स्टुडेन्ट्सहरू कि त विगतको पनि ट्रेन्ड छ, कि त उहाँहरू लन्डन जानुभएको छ, कि भने स्कटल्यान्डतिर उहाँहरूको बढी नम्बर हुन्छ भने त्यसै गरी केही जस्तो रिडिङमा, लिभरपुल लगायत विभिन्न अरू सिटीहरूमा पनि विद्यार्थीहरू हुनुहुन्छ, तर बाक्लो उपस्थिति चाहिँ लन्डनमै हुने गरेको छ। त त्यसले गर्दाखेरि तपाईँ inside London, inner London or outside London अथवा चाहिँ outside of that city, त्यो कुरालाई चाहिँ तपाईँले अलिकति विचार पुर्याउनु होला। दोस्रो कुरा मैले भन्न चाहेँ। तेस्रो कुरामा भन्न चाहन्छु, स्टुडेन्ट्सहरूले युनिभर्सिटी एजुकेसनमा अन्डर ग्रेजुएट र ग्रेजुएट स्टडिजको लागि जाँदै गर्दाखेरि उहाँहरूले 20 आवर्स वर्क राइट छ। त्यो वर्क राइटभित्रमा आफूले अर्न गरेर जुन पकेट एक्सपेन्सेस जुन चाहिँ कभर गर्छु भन्ने छ, त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा तपाईँहरूले रिसर्च गर्नुहोला। अब त्यो रिसर्चले तपाईँको पकेट एक्सपेन्सेस कभर गर्छ भन्ने परिस्थिति भयो भने हामीले भोलि गइसकेको 6 महिना अथवा 8 महिना 1 वर्ष पछाडि विभिन्न किसिमका प्रब्लमहरू फेस गर्नु नपर्ने हुन्छ। त्यसले गर्दाखेरि तेस्रो कुरा तपाईँलाई मैले मोस्ट इम्पोर्टेन्टली भन्न खोजेको कि तपाईँले चाहिँ पकेट एक्सपेन्सेसको बारेमा जुन सोच्नु भएको छ त्यो अनुसारले कति घन्टा मैले काम गर्दाखेरि मेरो पकेट एक्सपेन्सेस अर्न गर्न सक्छु भन्ने कुरा विचार पुर्याउनु होला। त्यसै गरी लिभिङ र अकोमोडेसनसँग रिलेटेड कुरा छ। यद्यपि अहिले तपाईँको युके इमिग्रेसनले अथवा चाहिँ नि तपाईँको उनीहरूको गभर्मेन्टले जुन केही महिना अगाडि कम्पलसरी अकोमोडेसन चाहिँ अरेन्ज गरेरै जानुपर्ने भनिराखेको परिस्थिति छ। त्यसले गर्दाखेरि यहाँहरू भोलि भिजा लगाएर जाने परिस्थितिमा त एउटा अकोमोडेसन बुकिङ गर्नुहुन्छ, तर त्योभन्दा बेटर अप्सनमा तपाईँले बुकिङ गरेको अकोमोडेसनभन्दा यदि नेपाली र नेपाली कम्युनिटीले सर्च गरिदिएर त्यो अकोमोडेसनमा सेटल हुन पाएको खण्डमा तपाईँहरूको कस्ट अलिकति सेभिङ हुनसक्छ। त्यतातिर विचार पुर्याउनु होला। कमर्सियली र लास्ट आवरमा चाहिँ युनिभर्सिटी अप्लाई गर्नको लागि बुकिङ गर्दै गर्दा त्यो कस्ट महँगो पर्न सक्छ र स्टुडेन्ट्सले भोलि वहाँ गइसकेपछि फिल गर्नेछ कि त्यो कस्ट साँच्चैमा मेरो लागि अथवा त्यो यदि मनी सेभिङ भएको भए मलाई कति फाइदा हुन्थ्यो भन्ने कुरा त्यस बखतमा चाहिँ स्टुडेन्टले थाहा पाउनु हुनसक्छ। र अनि सबैभन्दा इम्पोर्टेन्ट जुन युके ओपन भयो अथवा युकेको बारेमा जस्तो किसिमको अहिले चाहिँ चर्चा परिचर्चा चलिराखेको छ, त्यसमध्ये एउटा कारण छ पोस्ट स्टडी राइट भन्ने कुरा छ, PSW 2 इयर्सको पाउने भन्ने जस्तो हिसाबको। त यसलाई तपाईँहरूले प्रष्ट रूपमा के बुझ्नुहोला भने यो जुन भनिएको हिसाबले अथवा सहज भाषामा जुन सुनिने हिसाबले यसलाई PSW post study work भनिएको छ, त्योभन्दा पनि उनीहरूको गभर्मेन्ट अथवा अथोराइज निकायले, युकेको अथोराइज निकायले यो कुरालाई भन्नुपर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ पोस्ट ग्रेजुएट रुटको रूपमा, स्टडी रुटको रूपमा व्याख्या गरिराखेका छन्। यसले गर्दाखेरि के बुझिन्छ भन्दाखेरि कुनै पनि स्टुडेन्ट्सले युकेको युनिभर्सिटिजबाट अन्डर ग्रेजुएट अथवा ग्रेजुएट स्टडिज गरिसकेपछि 2 वर्षसम्म काम गर्नको लागि अब उनीहरूले अर्को भिजामा चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ, जसलाई टियर 2 भिजा भन्छ। Normally student visa tier 4 visa हो, त त्यसमा कन्भर्सन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू छ। र त्योभन्दा त्यसको डिटेलको बारेमा स्टडी अझै बाँकी नै छ, किनभने त्यसको बारेमा डिटेल अझै आइसकेको छैन। त्यसले गर्दाखेरि 2 वर्षको वर्क राइट पाउने कुराहरूमा यद्यपि क्ल्यारिटी हुन बाँकी छ, तर युके गभर्मेन्टले अनाउन्स गरेको भएको भएर स्टुडेन्टले पोस्ट स्टडी वर्क राइट चाहिँ पाउँछन्। तर इन्टायर अवधिमा 2 वर्ष मात्र पाउने हो भन्ने कुरालाई पनि ख्याल गर्नुहोला। यो चाहिँ एकपल्ट अन्डर ग्रेड पढेर फेरि 2 वर्ष PSW पाउने अनि ग्रेजुएट स्टडिज गरेर अनि 2 वर्ष पढ्न पाउने भन्ने होइन। यो इन टोटलमा तपाईँले अन्डर ग्रेजुएट स्टडी गर्नुहोस् अथवा ग्रेजुएट स्टडी गर्नुहोस्, एक पटक पाउनुहुन्छ र 2 वर्ष पाउनुहुन्छ भन्ने किसिमको अफिसियल अनाउन्समेन्ट छ। र अब बाँकी कुराहरू म तपाईँहरूलाई आउँदो भिडियोहरूमा पनि भनौँला, या तपाईँले हामीलाई यो तलको नम्बरहरूमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ, या मलाई मेरो पर्सनल सन्तोष प्याकुरेलमा तपाईँले सर्च गरेर म्यासेन्जरमा पनि म्यासेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ, र अथवा हाम्रो यही च्यानलमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गर्ने कोसिस गर्नेछु। र अरू अरू कुराहरूलाई कभर गर्दै म आगामी भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। हस्त, धन्यवाद।